दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल लिएर उपस्थित भएको छु। म अधिवक्ता चक्रमान विश्वकर्मा। कार्यक्रम दलित सवाल विभेद विरुद्धको एक अभियान हो र नेपाली समाजलाई कसरी न्यायपूर्ण बनाउन सकिन्छ यस सवालमा एउटा वैचारिक अभियान हो। यस सवालमा यस कार्यक्रममा विशेष गरेर हामी दलित समुदायको आर्थिक, सामाजिक र सामाजिक न्यायको सवालमा कहाँ कहाँ समस्याहरू छन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सम्बन्धमा सरोकारवाला व्यक्तिहरूसँग छलफल गरेर समाधानका उपायहरू पहिचान गर्ने जमर्को गर्दछौँ। त यसै क्रममा हामी आजको कार्यक्रममा विशेष गरेर सर्वोच्च अदालतले हालै आरक्षण सम्बन्धमा गरेको फैसला र त्यसले दिएको सन्देश के हुनसक्छ त भन्ने सम्बन्धमा हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न आज स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर बीके र त्यसै गरी प्राध्यापक डाक्टर सञ्जीव उप्रेती। यहाँहरू दुवैजनालाई नमस्कार छ।
नमस्कार।
त आजको विषयमा हामी विशेष गरेर यो सर्वोच्च अदालतले जुन एउटा आरक्षण सम्बन्धमा फैसला गरेको छ त्यसको चाहिँ अब सन्देश के हुनसक्छ र आगामी दिनमा विशेष गरेर चाहिँ यो प्राध्यापक डाक्टरहरूको र अझ त्यसमध्ये पनि अब गैर दलित विद्वानहरूको कस्तो खालको भूमिका हुनुपर्छ र विभेदहरूलाई कहिलेसम्म टिकाइराख्ने भन्ने कुरा सम्बन्धमा हामी छलफल गर्नेछौँ। र मेरो कार्यक्रमको प्रारम्भमा डाक्टर मानबहादुर विकेजीसँग मेरो जिज्ञासा छ। यहाँ लामो समयदेखि प्रमुख जिल्ला अधिकारी हुँदै नेपाल सरकारको सचिव र बागमती प्रदेशको मुख्य सचिव भएर पनि अनुभूति सँगाल्नु भएको छ। वास्तवमा नेपालको प्रशासन संयन्त्रमा यो राष्ट्र निर्माणको सवाललाई जोड्दाखेरि कहाँ कहाँ समस्याहरू छन् र अनि जात व्यवस्थाले हाम्रो नेपाल राष्ट्रलाई, नेपाली समाजलाई कहाँ कहाँ क्षति पुर्याएको छ, के छ यहाँको विश्लेषण?
अब तपाईँले राष्ट्र निर्माणकै सन्दर्भबाट सुरु गर्नुभयो। अब हाम्रो चाहिँ राष्ट्रको उत्पत्ति व्यवस्थापन धेरै अगाडिदेखि भए तापनि हामी राष्ट्र निर्माणको चरणमै छौँ। जबसम्म राष्ट्रमा बसोबास गर्ने सबै किसिमका जनजातिहरू, समुदायहरूको राज्यप्रति अपनत्व भाव सिर्जना हुँदैन, त्यो सम्बन्ध स्थापना हुँदैन राज्यसँग, त्यति बेलासम्म राज्य निर्माण पूर्ण हुन सक्दैन। तसर्थ हामी चाहिँ त्यो राज्य निर्माणको, हाम्रो मुलुक राज्य निर्माणकै चरणमा छ, तर धेरै सुस्त गतिमा छ। किन पनि सुस्त गतिमा छ भने हामीले हाम्रो राज्यको एउटा प्रमुख आधार चाहिँ जात व्यवस्था हो। साउथ एसियामै हाम्रो चाहिँ राज्यको निर्माण हुँदैदेखि नै यो जात व्यवस्था चाहिँ बलियो भएर चाहिँ बसेको छ भने यो जात व्यवस्थामा देखिएका जे जस्ता चाहिँ विकृतिहरू छन्, यसले जुन विभेद मान्छे मान्छेको बिचमा विभेद गरेको छ, नागरिक नागरिकको बिचमा कोही नागरिक एकदम चाहिँ मूलधारमा आउने र ठुलो हिस्सा चाहिँ सधैँ चाहिँ बहिष्करणमा रहने जुन व्यवस्थालाई हामीले अँगाली आइरहेका छौँ, यो व्यवस्थालाई परिवर्तन रूपान्तरण नगर्दासम्म राज्य निर्माण हुन चाहिँ साह्रै कठिन छ। तसर्थ राज्य निर्माणको चरणमा हामी धेरै पछाडि परेका छौँ र यही ढङ्गले हो भने धेरै समय चाहिँ अझै कुर्नुपर्ने अवस्था छ। अब तपाईँले दोस्रो भन्नुभयो दलितहरूको अवस्था प्रशासनिक क्षेत्रमा भन्ने कुरा गर्नुभयो, अब अप्ठ्याराहरूका कुरा गर्नुभयो।
कहाँ कहाँ अप्ठ्याराहरू छन्? हो, मनोवैज्ञानिक छन्।
अब एउटा चाहिँ त दलितहरूको निजामती प्रशासनमा अथवा सरकारी सेवामै प्रतिनिधित्व साह्रै कम छ। अहिले पछिल्लो चाहिँ अभिलेख लोकसेवा आयोगकै प्रतिवेदनले पनि 2% भन्दा कम मात्रै चाहिँ दलितहरूको पहुँच पुगेको छ। समष्टिगत निजामती सेवामा 2% भन्दा कम चाहिँ छन्, बल्ल 2200 करिब चाहिँ दलितहरू पुगेका छन्। र त्यसै गरी अरू समुदायहरूको पनि, सीमान्तकृत समुदायहरूको पनि पहुँचमा चाहिँ जुन तरिकाले पहुँच हुनुपर्ने थियो त्यो पहुँच चाहिँ पुग्न सकेको छैन। पहुँच एउटा कुरा हो, पहुँच भइसकेपछि त्यहाँ पुगिसकेपछि उनीहरूलाई गरिने व्यवहार, सेवाभित्र दिने जिम्मेवारी, दिने सहुलियत, दिने प्रोत्साहनका कुराहरू पनि फेरि अर्को महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ हाम्रो अहिलेसम्म पनि निजामती सेवाभित्र र सरकारी सेवाभित्र त्यहीँभित्रै पनि विभेद हुने कारणले गर्दाखेरि त्यो प्रोत्साहन र त्यो भनौँ न उत्साह चाहिँ प्रदान गर्न सकेको छैन सेवाभित्र पनि। त्यसकारण यसलाई पनि हामीले रूपान्तरण गर्दै जानुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने एउटा संस्था, एउटा व्यक्ति, एउटा पदाधिकारीले गर्नुभन्दा पनि हाम्रो राज्यको चरित्र के छ भन्ने कुरा हेरिने हो। हाम्रो राज्यको चरित्र कति समावेशी चरित्र निर्माण हुन सक्यो राज्यको भन्ने कुराले यो सबै कुरालाई चाहिँ ड्राइभ गर्दो रहेछ। र अझै पनि हाम्रो संविधानले केही कुराहरू उल्लेख गरेको छ, केही ऐन कानुनहरू आएका छन्, तर व्यवहार त अझै हामीले राज्यको चरित्र, समावेशी चरित्र निर्माण गर्न सकेका छैनौँ। किनकि चरित्र निर्माण भनेको त्यहाँ बस्ने पदाधिकारीहरूको चरित्रसँग जोडिँदो रहेछ, सार्वजनिक पद धारण गरेका चरित्रसँग जोडिँदो रहेछ। त्यो चरित्र अझै समावेशी बन्न सकेको छैन।
यहाँले चाहिँ महत्त्वपूर्ण कुरा राख्नुभयो होइन, त्यसमध्ये पनि यसले राष्ट्रलाई कति क्षति पुर्याएको छ त्यो बुँदागत रूपमा भन्नुहोस् न। हजुर।
अब समावेशीकरणकै सन्दर्भको कुरा गर्दाखेरि अब राष्ट्रलाई क्षति त विभिन्न कुराले पुर्याइरहेको छ हाम्रो होइन, तर समावेशीकरणको सन्दर्भको कुरा गर्दाखेरि मैले चाहिँ यो मेरो पिएचडीको अध्ययनै त्यही सम्बन्धमा थियो र अमेरिकाको चाहिँ अध्ययन गर्दाखेरि सन् 2001मा प्रति वर्ष अमेरिकाको जिडिपी लस चाहिँ 4% भएको छ। यो चाहिँ जाति भनौँ न रेसियल डिस्क्रिमिनेसन अझै पनि कायम रहिरहेको अवस्थाले गर्दाखेरि 4% जिडिपी लस भएको छ भनेर चाहिँ भनेको थियो। अब ट्रिलियन डलर चाहिँ जिडिपी हुने ठाउँमा 4% भनेको चाहिँ ठुलो हो। अब हाम्रोमा पनि मेरो अध्ययनमा पनि त्यही थियो, जति चाहिँ त्यस्ता संस्थाहरू जुन संस्थाहरूले समावेशीकरणलाई अलि चाहिँ प्राथमिकता दिएका छन् त्यस्ता संस्थाहरूको कार्य सम्पादन एकदमै राम्रो देखिएको थियो। मैले चाहिँ लघुवित्तमा गरेका थिएँ। लघुवित्तीय संस्थाहरूमा जहाँ चाहिँ समावेशीकरणलाई अलिक प्राथमिकता दियो तिनीहरूको चाहिँ नाफाको अवस्था अरू पर्फर्मेन्सको अवस्था राम्रो थियो भने जहाँ समावेशीकरण छैन त्यहाँ चाहिँ त्यो नाफाको अवस्था र अरू अवस्थाहरू साह्रै कम देखिएको थियो। त्यस हिसाबले गर्दाखेरि हाम्रो राज्यकोले पनि अहिलेसम्म गणना गरिएको छैन, त्यतातिर ध्यान दिएको छैन। मेरो अनुमानमा कम्तीमा 10% जिडिपी चाहिँ कुल गार्हस्थ्य उत्पादनमा प्रत्येक वर्ष लस भएको, घाटा भएको हुनुपर्छ। किनकि यति ठुलो समुदाय 13% हाराहारीमा भएको समुदाय चाहिँ मूल प्रवाहमा, आर्थिक समृद्धिको आर्थिक क्रियाकलापको मूल प्रवाहमै आउन सकेको छैन र त्यस्तै चाहिँ अरू सीमान्तकृत समुदायहरू पनि मूल प्रवाहमा आउन सकेका छैनन् भने यसले गर्न सक्ने सम्भाव्य कुल गार्हस्थ्य उत्पादनमा योगदान पुर्याउन सकेको छैन।
डाक्टर सञ्जीव उप्रेतीजी, यहाँ अब लामो समयदेखि प्राध्यापन पेसामा पनि आबद्ध हुनुभयो र अहिले नागरिक समाजको नेतृत्व गरिराख्नु भएको छ। अब यो डाक्टर मानबहादुर विकेजीले जुन यो भयावह स्थिति देखाउनु भयो होइन, यो किन यस्तो भइरहेछ होइन, अहिलेसम्म यो जात व्यवस्था किन टिकिरहेछ र अब यसलाई अब राष्ट्र निर्माणको कुराहरू एउटा सामान्य नागरिकले पनि म यो देशको नागरिक हो भन्ने अनुभूति गर्नलाई अब कहाँ कहाँहरू समस्याहरू छन् र यहाँहरू जस्तो प्राध्यापक डाक्टरहरूको भूमिका कहाँनिर चुकिएको छ त?
मेरो विचारमा चाहिँ चक्रजी कस्तो देख्छु भने मैले यो तिनवटा कुराहरू, एउटा चाहिँ संरचना, कानुन र विचार, यो तिनटै कुराहरू चाहिँ साथसाथै चलिरहेको हुन्छ जस्तो लाग्छ मलाई। अब छुवाछुत हटाउने कानुन भनेर हामीले पहिले पास गऱ्यौँ होइन, निकै भइसक्यो, र पनि अहिलेसम्म जात व्यवस्था चाहिँ किन टिकिरहेछ भन्दाखेरि एउटा चाहिँ के हुँदो रहेछ भने कानुनलाई बदल्न त बरु अलिक सजिलो छ। त्यसपछि अर्को चाहिँ संरचना, संरचनामा जुन अहिले मानबहादुरजीले पनि भन्नुभयो त्यो चाहिँ सरकारको चाहिँ उच्च पदस्थ पदहरूमा त्यो मुख्य मुख्य अर्गनहरूमा को बसिरहेछन्, त्यहाँ त एउटै जातको मान्छेहरू बसिरहेछन् होइन। त्यो मात्रै होइन, मान्छेहरू बसिरहेछन् मात्रै, संरचनामा त्यो मान्छे मात्रै छैनन् कि उनीहरूको विचार पनि त्यही छ। विचार पनि दलितहरूको बारेमा सर्टेन आफ्नो एउटा प्रेजुडिसेसहरू यस्तो हुन् ऊ हुन्, त्यो चाहिँ दिमागमै छुवाछुत छ, कानुनले त हटाइहाल्ला। भनेपछि त्यो विचार, संरचना र तपाईँको कानुन, यो तिनवटा कुराको चाहिँ संयोगमा यो कुराहरू निर्माण हुँदो रहेछ। त्यसैले गर्दाखेरि जात व्यवस्था हट्न गाह्रो जस्तो लागिरहेछ हामीले होइन।
डाक्टर साहब, मैले यहीँनिर अर्को जिज्ञासा, जस्तो शिक्षाविद पाउलो फ्रेरेको भनाइअनुसार वास्तवमा शिक्षाले सबै प्रकारका विभेदहरू अन्त्य गर्नुपर्छ भन्ने छ भने हाम्रो उच्च शिक्षा पढेका व्यक्तिहरू, विशेष गरी आज अदालतको न्यायाधीश, प्रहरी, मन्दिरका पुजारी जस्ताले पनि विभेद गरे, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर, अब हेर्नु, अब हामीले कक्षा कोठामा गएर पढ्ने त एउटा किताब हो होइन, त्यहाँ चाहिँ अब तपाईँको चाहिँ सेतो के अरे कागज हुन्छ, त्यसमा कालो अक्षरले चाहिँ अक्षर लेखिएका हुन्छन्, कालो मसीले होइन, black marks in the white page मात्रै हो नि त त्यो त। त्यसलाई हामीले कसरी विश्लेषण गर्छौँ त्यसमा हामीले निर्भर गर्छ होइन। र जात जुन के अरे मानबहादुरजीले पनि भन्नुभयो, जात व्यवस्था त के हुन्छ भने हाम्रो देशको अङ्ग अङ्गभित्र छिरेको छ कि। नेपालको तपाईँको न्यायपालिका होस् चाहे तपाईँको कार्यपालिका होस्, भनेपछि विश्वविद्यालय पनि त्यसमै हो। विश्वविद्यालय पनि एउटा इन्डिपेन्डेन्ट स्पेसमा त हुँदैन, त्यो पनि समाजकै एउटा भाग हो। भनेपछि विश्वविद्यालयमा चाहिँ कसको उपस्थिति बढी छ, त्यहाँ कस्तो खालको सोचाइ छ, हाम्रो चाहिँ पाठ्यक्रमहरू कस्तो कुराहरू छन्, यसमा यो कुराहरूमा निर्भर गर्दछ। भनेपछि विश्वविद्यालयमा चाहिँ जुन किसिमको, म पनि कति वर्ष पढाएँ विश्वविद्यालयमा, तर मलाई अहिले आएर मलाई के लागिरहेछ त्यसलाई रिभिजिट गर्दा आफै अहिले झन् नागरिक अभियानमा लागेपछि झन् सोच्दा मलाई के लागिरहेछ भने जुन हाम्रो चाहिँ पाठ्यक्रमहरू हामी जुन पढाउँछौँ टियुमा अथवा अरू ठाउँहरूमा, त्यसले चाहिँ हाम्रो जुन चलिआएको विचारधारा जुन छ नि, र त्यो विचारधारालाई त्यसले चाहिँ एक किसिमको समर्थन गरिरहेको हुन्छ, तर नयाँ विचारधारा उत्पादन गर्ने, त्यो पुरानो चाहिँ एउटै रूढिवादी विचारधारा छ भने त्यसलाई च्यालेन्ज गर्ने, त्यो खालको शिक्षा पद्धति नै हाम्रो डेभलप हुन सकिरहेको छैन।
एउटा कारण त्यो पनि होला। त्यसले गर्दा अब राष्ट्रमा त असर पर्ने नै भयो, किनभने राष्ट्र भनेको के हो त? हामी चाहिँ के हुन्छ भने यो चाहिँ देशको सिमानाको कुराहरू गर्छौँ होइन, लिपुलेकको त्यो घटना आउँदाखेरि हामीहरू सबै तात्तिम्य, यो यसले हामीलाई अतिक्रमण गर्न लाग्यो भारतले इत्यादि, यो कुराहरू पनि छँदै होलान्। तर देशको सीमा, देश भनेको राष्ट्रियता भनेको मेरो विचारमा त्यो देशको सीमा मात्रै होइन कि जग्गा मात्रै होइन, त्यहाँ बस्ने व्यक्तिहरू हुन्, मानिसहरू हुन्। र त्यहाँ बसेको चाहिँ के हुन्छ भने ठुलो प्रतिशत के अरे जनसङ्ख्या चाहिँ उनीहरू चाहिँ वञ्चितीकरणमा परेको छन्, उनीहरूको अगाडि बढ्ने कुनै उपाय छैन, पिँधमा झन् उनीहरू परिरहेछन्। अब पिँधमा परेको मान्छेलाई आरक्षण दिएर उठाउँ भन्दाखेरि पनि अहिले यस्तो खालको चाहिँ अहिले जुन फैसला आइरहेको छ अदालतले भनेपछि त त्यो देशको मानिसहरूले, विभिन्न समुदायहरूले त्यो देशको राष्ट्रप्रति उनीहरूले कसरी अपनत्व फिल गर्ने होइन। अब यो कुरा तपाईँले गएर गर्नुभयो भने मैले नै यो कुराहरू गर्दाखेरि मलाई कतिचोटि एट्याक गरिन्छ कि कति भनिन्छ भने तपाईँले त सद्भाव पो भाँड्न थाल्नुभयो, तपाईँ जस्तो पढेको मान्छेले त सबै दलित के अरे गैर दलित सबै एउटै कोही होइनन्, सबै मानव हुन् भन्नुपर्ने। अब सबै मानव हुन् भन्दाखेरि त्यसको भित्रको विभेदलाई लुकाएर त हामी मानवतातिर जान सक्दैनौँ नि होइन। जे जति विभेद छ त्यो सबै विभेदलाई फेस गरौँ, हटाउँ, अनि त्यसपछि मात्रै हामी ट्रु नागरिकता अथवा ट्रु मानवतातिर अगाडि बढ्छौँ कि नत्र नागरिकता, मानवता, राष्ट्रियता भन्ने यो शब्दहरू त के हुन्छ भने यो चुइङ्गम चपा जस्तै हुन्छ। हेर्नुहोस्, यसको कुनै मतलब हुँदैन कि।
हिजोको मनुस्मृतिमा आधारित जात व्यवस्था छ, त्यसले अब हाम्रो समाजलाई राष्ट्रलाई ठुलो नोक्सानी बनाएको छ, यसलाई छिटोभन्दा छिटो चाहिँ नि करेक्सन गर्नुपर्छ भन्ने यहाँको चाहिँ आफ्नो धारणा।
पक्कै हो, पक्कै हो, डेफिनेटली। हामी त नागरिक आन्दोलनको हामीले घोषणापत्रमै भनेको छौँ, जात व्यवस्था त अन्तै हुनुपर्छ।
ठ्याक्क सर्वोच्च अदालतको फैसलाले हेर्दा उसले के भनेको छ भने चाहिँ आरक्षण त कन्टिन्यू गर्नुपर्छ, तर चाहिँ आरक्षणबाट आएको व्यक्तिलाई एकपटकमा पाइसक्यो भने उसले अर्को पदमा चाहिँ नै पदस्थित गर्न नपाउने भन्ने खालको चाहिँ व्यवस्था गरेको छ। उदाहरणको रूपमा जस्तो अहिले उपसचिव पदमा सचेतन व्यक्तिले कोटा पायो, तर उसले अब सहसचिवमा त लड्न पाउँदैन, तर अहिलेको परिवेश अनुसार सहसचिवमा जानलाई फेरि दसैँ चक्ति तयार भएको छैन। अब यसलाई कसरी मिलाउने? अब डाक्टर साहबबाटै विचार गर्नु भने के छ डाक्टर साहबको?
एक हिसाबले हो, त्यो आरक्षणको फाइदा चाहिँ एउटै परिवारको व्यक्तिले उसले मात्रै लिँदाखेरि त्यो सम्पूर्ण चाहिँ के हुन्छ त्यसको पिँधमा, त्यही समुदायको पिँधमा त्यो नपुग्ला कि भन्ने एउटा त्यो मान्छेको चाहिँ त्यो एउटा भनौँ न एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ त्यो एङ्जाइटी अथवा त्यसलाई बुझ्न सकियो। तर के हुन्छ भने नेपालमा सबभन्दा पहिले आरक्षणको यो व्यवस्था सुरु भएको कति भयो? 15 वर्ष मात्रै भएको छ होइन। अब आरक्षणको त्यो अदालतको फैसलाले के गर्छ, एउटा 15 वर्षमा चाहिँ एउटा तरमारा वर्ग भन्ने चाहिँ उहाँहरूले शब्द एउटा भाष्य क्रिएट गर्नुभयो। 15 वर्षमै यहाँ तरमारा वर्ग तयार भइसक्यो त। भारतमा त आरक्षण भएको 70 वर्ष भयो, 5% भन्दा मान्छेहरू चाहिँ मध्यम वर्गमा उक्लिन सकेको छैन भनेपछि कसरी तयार भयो भनेपछि त्यसमै एक किसिमको चाहिँ खोट देखिन्छ एउटा कुरा होइन। अनि आरक्षणको जुन किसिमको उहाँले परिभाषा गर्नुभएको छ भन्नुको त जातको आधारमा नगर्ने होइन। अब वर्ग र आवश्यकताको कुरा गऱ्यो नि त होइन। सबभन्दा पहिले त यसको बारेमा हेर्नु, मैले कुनै नयाँ कुरा भनिरहेको छैन, यसको बारेमा पर्याप्त विद्वानहरूले यसको बारेमा लेखिसक्नु भएको छ, बोलिसक्नु भएको छ। दलित समुदायको पनि गैर दलित समुदायको पनि के हुन्छ, नेपालको जुन वर्ग छ त्यो त युरोपको वर्ग होइन, कार्ल मार्क्सले बनाएको वर्ग होइन त्यो। जब युरोपमा त जातै थिएन, त्यहाँ त वर्ग थियो। तर नेपालमा चाहिँ के हुन्छ भने वर्गको निर्माण नै जातसँग जोडिएको छ कि जात र वर्ग चाहिँ इन्डिपेन्डेन्ट क्याटेगोरी देखिँदैन यहाँ होइन। एउटा त सिधै देखियो भने चाहिँ वर्गको आधारमा त्यो समस्या देखियो। अब अर्को कुरा आवश्यकता, आवश्यकता भनेको कि त्यो त एकदम अमूर्त कुरा भयो। अनि कसको आवश्यकता कति भनेर कसले परिभाषित गर्छ त्यो चाहिँ विश्लेषण गर्ने शक्ति कसको हातमा छ? शक्ति गर्ने विश्लेषण गर्ने पनि त्यो एउटै वर्गको मान्छेको हातमा देखिन्छ। जुन हिसाबमा चाहिँ जुन आदर्श अनुसार चाहिँ तपाईँको के अरे जनयुद्धदेखि लिएर जनआन्दोलनदेखि लिएर मधेस आन्दोलनहरूदेखि लिएर थारू आन्दोलनदेखि लिएर त्यो विभिन्न ऐतिहासिक कालखण्डहरू पार गर्दै गर्दै हामी आएका छौँ नि। अनि त्यसको मर्म के थियो भने संरचनाको पिँधमा जुन व्यक्तिहरू परेको छन् तिनीलाई उठाउने भन्ने थियो।
विशेष गरी त्यही त्यो उपसचिव
त्यही विषयमा हस् हस् हस्, धन्यवाद। अब यो फैसलाले त एउटा यसमा एउटा बहस पनि सिर्जना गरेको छ।
अनि बुदागत रूपमा राख्नु पऱ्यो।
अब हाम्रो उप्रेती सरले पनि भनिसक्नुभयो। वास्तवमा यो जुन फैसला आयो 77 पौष 1 गते भएको फैसला रहेछ, त्यसको चाहिँ पूर्ण पाठ आएको हो। एउटा चाहिँ जुन बेला आयो यो पनि एउटा मननयोग्य छ होइन। अब र जसरी चाहिँ यसलाई व्याख्या गरियो त्यो पनि एकदमै मनन योग्य छ। यसले चाहिँ कतै दिग्भ्रमित गर्ने उद्देश्यले नै आएको त होइन भन्ने किसिमको छ। एउटा त यो कस्तो बेलामा आयो भने अब 77 पौषमा भएको फैसला यही बेलामा जुन बेला चाहिँ रूपा सुनारको केस परिरहेको थियो र कोठा र कोटा भन्ने बारेमा एउटा नागरिक तहमा अब बृहत छलफल भइरहेको बेलामा चाहिँ यो चाहिँ फैसला आएको छ, फैसलाको पूर्णपाठ आएको छ होइन। यसले यो किन त्यही समयमा आउनुपर्ने भन्ने कुरा एउटा छ। अर्को चाहिँ फैसलाले जसरी चाहिँ व्याख्या गर्यो संविधानमा भएको व्यवस्थालाई, आरक्षणको व्यवस्थालाई, यसले कतै दिग्भ्रमित पार्ने चाहिँ उद्देश्य त होइन भन्ने जस्तो पनि देखिन्छ। यहाँ चाहिँ कतिपय कुराहरू आफूलाई लागेको कुराको अभिव्यक्ति जस्तो देखिन्छ, जुन कुरा चाहिँ संविधानमा भएको कुराको सँग पनि तालमेल मिल्दैन। हामीले आरक्षणको सुविधालाई धेरैभन्दा धेरै भनौँ न सीमान्तकृत समुदायका पनि त्यहाँ पनि फेरि हाइरार्की छ, त्यहाँ पनि चाहिँ कोही अलि क्षमतावान छन्, कोही अझै तल्लो तब्कामा रहेका छन् भने त्यो तल्लो तब्कासम्म पुर्याउनलाई यो उपाय चाहिँ उपयुक्त हुन सक्दछ। तर त्यो बेला अझै आइसक्यो त भन्ने कुरा हो। यसले केमा रोकावट गर्छ भने हामी नीति निर्माण तहमा पुग्ने कुरालाई चाहिँ बन्देज गर्छ। किनभने अब खरदार सुब्बामा मात्रै अल्झिन्छन्, पहिलोपटक आरक्षण लिने त खरदार सुब्बा मात्रै हुन्छ। अब अधिकृत सहसचिव उपसचिवमा चाहिँ आरक्षण नपाउने भइसकेपछि त्यो नीति निर्माण तहमा चाहिँ रोक्ने अर्को चाहिँ अब रणनीतिको रूपमा चाहिँ प्रयोग गरिने हो कि भन्ने कुरा चाहिँ यसमा लिइन्छ। तसर्थ जुन भनिएको छ अब एकपटकलाई मात्रै दिने भन्ने कुरा त्यो अलिक पछि चाहिँ त्यो उपयुक्त होला, जब चाहिँ अलिकता नीति निर्माण तहमा पनि पुग्ने माहौल बन्दै जान्छ, बनिसकेको हुन्छ, त्यति बेला चाहिँ यो उपयुक्त होला। तर अहिले चाहिँ त्यो बेला भएको छैन भन्ने लाग्छ मलाई।
हुन्छ, ठिक छ। यो वास्तवमा सर्वोच्च अदालतको जुन फैसला छ होइन, यो हामी अब नागरिकलाई होइन यसलाई यसको समीक्षा गर्ने, आलोचना गर्ने र परिमार्जन गर्ने जुन हक पनि दिएको छ। र अर्को फैसलाको प्रकरण 121 मा पनि यसले के भन्छ सरकारलाई अब पुनरावलोकन गरेर आरक्षण सम्बन्धी जुन एउटा विद्यमान नीति ऐन नियमहरू छन् त्यसलाई चाहिँ परिमार्जन गर्नु र विशेष गरेर संविधानको धारा 18(3) र 42 2 मा अब खसारिया सहितको वर्गलाई पनि हुने हिसाबले चाहिँ नि त्यो किसिमको आदेश भएको छ। अब हामी यहाँहरू दुवैजना विद्वानको महत्त्वपूर्ण विचारलाई अब सम्मान गर्दै अब कार्यक्रम अन्त्यतिर छौँ होइन। अब चाहिँ यहाँहरूले चाहिँ अब यो वास्तवमा यो समीक्षा गर्ने जुन समीक्षा छ र अहिलेको संयोगले अहिलेको सरकार पनि अब विभिन्न अलि क्रान्तिकारी धार बोकेका भनेका पार्टीहरूको चाहिँ अब सरकार बनेको छ भने चाहिँ अब आगामी दिनमा यो पुनरावलोकन गर्दाखेरि चाहिँ कहाँ कहाँ ध्यान दिनु पर्ला र विशेष गरेर चाहिँ डाक्टर साहब, प्राध्यापक डाक्टर जस्तो यहाँहरू जस्तो अब गरिब दलित समुदायको हुनुहुन्छ र यो नेपाल राष्ट्रलाई जुन विभेदको आधारमा टुक्र्याउने होइन, एक कुरा नेपालीले अर्को नागरिकलाई जातका आधारमा विभेद गराएर द्वन्द्व सिर्जना गर्ने होइन, देशको एकतालाई कमजोर बनाउने जुन मनोविज्ञान छ यसलाई चिन्नलाई अब यहाँहरूको भूमिका कसरी अगाडि बढ्नुहुन्छ? यहाँहरू जस्तो अब सरकारको लाई बोली सुन्ने भनौँ, यहाँको बोली बिक्ने छ नि, अब यहाँको आगामी दिनमा उपाय कार्यक्रमहरू कसरी अगाडि लैजानुहुन्छ?
अब हेर्नु, अब मैले हेर्दाखेरि चाहिँ सरकारको जुन छ, जुन के अरे त्यसको चाहिँ महत्त्वपूर्ण विभागहरूमा, महत्त्वपूर्ण अङ्गहरूमा धेरैजसो भएको त गैर दलितहरू नै हुनुहुन्छ अहिलेसम्म।
बुँदागत रूपमा दिनु पर्ला हजुर।
भनेपछि पोलिसी चेन्ज गर्ने र सामाजिक रूपान्तरणमा पनि उहाँहरूले नै भूमिका खेल्नुपर्ने हो। म एउटै उसमा चाहिँ के हुन्छ भने गैर दलित जो ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ होइन, के अरे प्रोफेसरहरू हुनुहोला टियुमा अथवा कुनै सचिवहरू हुनुहोला, म एउटै कुरा उहाँहरूलाई म के अनुरोध, विनम्र अनुरोध म के गर्न चाहन्छु भने हेर्नुहोस्, हामीहरू सबै मानव हौँ, हामी सबैलाई के सिकाएको हुन्छ केटाकेटीदेखि नै भने हामीले चाहिँ आफ्नै वर्ग अथवा आफ्नै लिङ्ग अथवा आफ्नै भनौँ न आफ्नो समूह, त्यसको पहिचानको लागि त्यसको लागि चाहिँ हामीले लड्नुपर्छ, त्यसबाट अलिकति बाहिर निस्किनु पर्यो। हामीले चाहिँ के हुन्छ भने तपाईँको आफ्नै वर्ग अथवा आफ्नै जातीय समूह र योभन्दा चाहिँ अलिक बाहिर निक्लेर हामीले चाहिँ यदि हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने हामीले बाहिर निक्लेर चाहिँ हामीले सोच्नु पऱ्यो कि। र एउटै प्रश्न, अरू धेरै गाह्रो पनि छैन, म त सबै गैर दलितहरूलाई एउटै प्रश्न सोध्न म आग्रह गर्दछु। एउटै हामीले आफूलाई के सोध्नु पऱ्यो भने यदि म चाहिँ गैर दलित नभएर चाहिँ म दलित भएको भए अहिलेसम्म जीवनमा मैले जे जे गरेँ, जहाँ जहाँ पुगेँ, जे जे प्राप्ति गर्ने, त्यो गर्न मलाई कति अतिरिक्त कठिनाइ हुन्थ्यो होला है। केटाकेटीदेखि नै म भन्छु, अनेस्ट इमान्दारीपूर्वक सोचौँ, केटाकेटीदेखि नै घटनाहरू हामी सोच्दै सोच्दै ल्याउँ। तपाईँ सम्झिनुहोस्, तपाईँ दलित हुनुहुन्थ्यो, तपाईँले स्कुलमा जाँदा तपाईँलाई भेदभाव गरिन्थ्यो, तपाईँलाई पानी छुन्न दिइँदैन थियो इत्यादि, तपाईँले चाहिँ आफ्नो परिचय पनि बेला बेला लुकाउनु पर्थ्यो भने कस्तो खालको चाहिँ उहाँहरू के अरे एटमोस्फियरबाट उहाँहरू गुज्रिनु पऱ्यो होला। यदि हामीले पनि त्यसमै गुज्रिनु परेको भए अहिले म जहाँ पुगेँ जे पुगेँ त्यो मैले गर्न सक्थेँ होला त? यति प्रश्न मात्रै आफूलाई चाहिँ इमान्दारीपूर्वक नि हरेक व्यक्तिले आफूलाई सोध्यो भने अब पुरुष छ भने यदि म नारी भएको भए के हुन्थ्यो होला, त्यो पनि सोच्नु पर्यो होइन।
हुन्छ डाक्टर साहबले अब अलिक
यो यति मात्रै सोच्न थाल्यो भने मलाई लाग्छ धेरै कम्प्लिकेटेडमा नजाउँ। यति प्रश्न चाहिँ मलाई लाग्छ खास गरेर चाहिँ सरकारमा पदाधिकारीहरू हुनुभएको, ठुल्ठुलो पोलिसी मेकिङमा को पोजिसनमा बस्नुभएको सबै व्यक्तिहरूले आफूलाई इमान्दारीपूर्वक यति मात्रै प्रश्न हामीले सोध्यौँ भने हामी चाहिँ के हुन्छ भने दलितहरूप्रति चाहिँ एकदमै सहानुभूति अथवा माया दयाको मोडलभन्दा बाहिर निक्लेर अलि समानुभूतितिर हामी बढ्न सक्छौँ जस्तो लाग्छ। त्यही नै मलाई लाग्छ रूपान्तरणको प्रारम्भ त्यहीँबाट हुन्छ जस्तो लाग्छ।
अब आगामी दिन यहाँको नागरिक समाजको तर्फबाट यहाँले के पल जुन अदालतको फैसलाको समीक्षा सम्बन्धमा बुँदागत रूपमा
अब यसको बारेमा हामीले चाहिँ के हुन्छ भने एउटा विज्ञप्ति हामीले निकालेको छौँ होइन।
त्यतिले पुग्दैन होला।
अब यसमा चाहिँ के गर्नुपर्छ, यो चाहिँ नागरिक समाजमा त हामी सबैजना छौँ, नागरिक समाज त कुनै अफिसियल सङ्गठन त होइन। भोलि तपाईँ आउनुभयो भने तपाईँ पनि नागरिक समाज, मानवबहादुरज्यूलाई हामी बोलाउँला, उहाँ पनि हामी सबै नागरिक समाजको हो नि त। अब यसमा चाहिँ के लाग्छ भने हामीले एउटा कलेक्टिभ फ्रन्ट निकालेर अगाडि बढ्नुपर्छ। नागरिक आन्दोलनले के गर्छ भन्दा पनि अब सबैले मिलेर कसरी गरौँ, हामी सबै नागरिक हौँ नि त। अनि त्यसले सबैले मिलेर गरौँ भनेर एउटा मल्टिपल फ्रन्ट, एउटा कलेक्टिभ, एउटा सामूहिक मोर्चा हामीले बनायौँ भने हामी अगाडि जान सक्छौँ होइन। नत्र भने हाम्रो विरोध पनि के हुन्छ भने टुक्रा टुक्रामा विभाजित हुनसक्छ कि। हाम्रो धेरै समस्याहरू हामी नेपालको हामीले त्यही देखिरहेछौँ होइन। टुक्रा विरोध त हुन्छ तर हामी टुक्रा टुक्रामा विभाजित हुन्छौँ र जोसँग हामीले भिड्नुपर्ने छ त्यो त अत्यन्त शक्तिशाली छ, राज्य व्यवस्था नै छ। त्यो व्यवस्थाले पनि एउटा पुरानो किसिमको विचार बोकेर आएको छ, पुरानो किसिमको संरचना बोकेर आएको छ, पुरानो किसिमको कानुनमा आधारित छ। भनेपछि त्यससँग भिड्नको लागि जुन एउटा कलेक्टिभ फर्म, यसमा चाहिँ सबै लिबरल व्यक्तिहरू होइन, जो चाहिँ आदर्शवादी व्यक्तिहरू जसले चाहिँ सामाजिक न्यायको आदर्शमा विश्वास गर्नुहुन्छ, जुनसुकै जताको भए पनि मान्छेहरू होइन, जुनसुकै हाम्रो अरू कुरामा भिन्नता भए पनि एउटा सामूहिक एउटा कलेक्टिभ फ्रन्ट हामीले बनाउन सक्नुपर्छ जस्तो लाग्छ।
जस्तो यो आरक्षणकै यो अदालतको फैसला छ नि, फैसला एक खालको छ, यसले आरक्षणलाई रोक्ने पनि भनेको छ, तर जुन एउटा कोटा प्रणालीको व्यवस्था गरिरहेको छ, तर अब यसलाई राज्यका मूल धारमा विभेदन पारिकाहरूलाई मेन स्ट्रिममा ल्याउनलाई चाहिँ नि जस्तो यहाँ जस्तो प्राज्ञिक व्यक्तिहरू जो नीति निर्माण गर्ने तहमा बसेकाहरू उहाँहरूसँग बहसको श्रृङ्खला अगाडि बढाउने यहाँको के योजना छ त्यसमा अलिक
त्यो चाहिँ अब के हुन्छ भने त्यो नागरिक आन्दोलनले बसेर हामीहरूको यसको बारेमा हाम्रो बृहत अहिले कोभिडको कारणले पनि बृहत छलफल हाम्रो अहिले हुन सकेको छैन। हामीले जे जे त्यो गऱ्यौँ, हामीले फोन मार्फत अब सामाजिक सञ्जाल मार्फत नै हामीले विचारहरू हामीले एक्सचेन्ज गरेर, यो त महत्त्वपूर्ण विषय हो है। आरक्षणको बारेमा जुन फैसला भएको छ त्यसले चाहिँ हाम्रो नागरिक घोषणापत्रको मर्ममै यसले चाहिँ प्रहार गर्छ भन्ने कुरा हामी विश्वस्त भयौँ र त्यही भएर हामीले आफ्नो वक्तव्य पनि निकाल्यौँ होइन। अब यसमा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ यसो विभिन्न सरोकारवालाहरूसँग बसेर छलफल गरेर हामीले सोचेर हामीले अगाडि बढ्नुपर्छ।
त्यो यहाँको कमेन्ट। अब डाक्टर मानव अब चाहिँ होइन, अब यहाँको सरकारले पुनरावलोकन गर्ने पनि भनिएको छ। अब कहाँ कहाँ सरोकारवालाहरूले कहाँ कहाँ के के गर्नु पर्ला, विशेष गरेर डाक्टर साहब जस्तो गैर दलितहरूको भूमिका यहाँले के अपेक्षा गर्नुभएको छ?
अब सबभन्दा पहिला त मैले सुरुमा पनि भने, अहिलेसम्म पनि प्रचलन के छ भने यो चाहिँ दलितहरूको अथवा सीमान्तकृत समुदायहरूको अथवा महिलाको छ भने महिलाको विषय हो भन्ने चाहिँ भनेर पन्छ्याउने चलन छ। तर मैले चाहिँ प्रत्येक प्लेटफर्ममा भन्ने गर्छु कि यो चाहिँ राज्यको सबैभन्दा महत्त्वपूर्ण विषय हो। यो विषय नसुल्झिँदासम्म हाम्रो राष्ट्रले जुन एउटा लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा गर्न सक्दैन। जस्तै उदाहरणको लागि 2081मा हामी चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर चाहिँ जुन नारा लगाएका छौँ, एउटा ठुलो समूह चाहिँ यसरी चाहिँ पेलिँदाखेरि अपमान भएर बस्दाखेरि न त समृद्धि हुन्छ न त सुखी नै हुन्छन्। तसर्थ यो चाहिँ सबैको, किनभने अहिले मैले सुरुमै पनि भने करिब मेरो अब्जर्भेसनमा 10% कुल ग्राह्य उत्पादन प्रत्येक वर्ष नोक्सान गएको छ भनेको यो चाहिँ ठुलो क्षति, त्यो ठुलो क्षतिको कुरा हो भने यो चाहिँ योभन्दा ठुलो राष्ट्रिय मुद्दा के हुन सक्छ?
त्यो रुपियाँमा कति
त्यस कारणले यो सबैभन्दा ठुलो राष्ट्रिय मुद्दा हो भनेर चाहिँ हामीले लिनु पर्यो। यसको प्राज्ञिक बहस चाहिँ चलाउनु पर्यो। अनि तपाईँले कुरा उठाउनु भयो, प्राज्ञिक रूपमा बहस चलाउनु पर्यो, नागरिक समाजमा बहस चलाउनु पर्यो र सबैभन्दा ठुलो कुरा यो हामी सबैको मुद्दा हो, नेपालको मुद्दा हो, नेपालीको मुद्दा हो र मानवताको मुद्दा हो भन्ने हिसाबले लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा भयो। दोस्रो चाहिँ जुन तपाईँले भन्नुभयो सरकारलाई आदेश पनि त गरेको छ नि त भन्ने कुरा, अब त्यो होइन, त्यो एक हिसाबले आदेश गरेको राम्रो पनि हो होइन, सरकारलाई यसरी बना भन्ने, तर त्यो आदेशमा पनि मैले के देख्छु भने त्यहाँ पनि फेरि चाहिँ सीमित गरिएको छ।
पुनरावलोकन गर्ने
यो कुरालाई चाहिँ कायम गरेर राखेर है, जो चाहिँ नीति निर्माण गर्ने हुन्, जुन चाहिँ अब कानुनै बनाउने हुन्, कानुन बनाउने कुरा पनि छ, कानुन बनाउनेलाई यसरी कन्डिसन दिने कुरा होइन, बरु कानुन बनिसकेपछि फेरि रिभ्यू गर्ने कुरा होइन, न्यायिक रिभ्यू गर्ने कुरा बेग्लै हो। त्यस कारणले आदेश दिए जस्तो पनि गर्ने तर फेरि कन्डिसनहरू पनि लाद्ने काम पनि भएको छ। अब त्यो आफैमा पनि अब यो त समष्टिगत अब फैसलाकै पुनरावलोकन गर्नुपर्नेछ।
पर्छ आवश्यक
एउटा चाहिँ हामी बहसको माध्यमबाट पुनरावलोकन गर्ने कुरा र राज्य चाहिँ के हो, राज्यको चाहना के हो भन्ने कुरा राज्य बोल्नु पर्यो।
होइन? अब त्यो प्राज्ञिक बहसबाटै, नागरिक बहसबाट आउला। अब दोस्रो चाहिँ अब न्यायिक पुनरावलोकन गर्ने कुरा पनि आफ्नो ठाउँमा होला, तर मलाई लाग्छ न्यायिक पुनरावलोकन भन्दा पनि ठुलो कुरो चाहिँ राज्यको के हो त मनसाय, अब त्यही राज्यकै चाहिँ प्रतिनिधित्व गर्छ, हाम्रो संविधानकै कुरा त्यही हो भन्ने हो भने त्यही ढङ्गले सोच्नु पर्यो। होइन भने साँच्चैको चाहिँ हाम्रो संविधानले बोले बमोजिम ऐतिहासिक रूपले बहिष्करणमा परेका मान्छेहरूलाई हामीले अगाडि बढाउनको लागि संविधानले जुन कल्पना गरेको छ, जुन चाहिँ सोच बनाएको छ, त्यो अनुसार कार्यान्वयन गर्ने हो भन्ने हो भने अलिकता चाहिँ अग्रगामी कानुनहरू, नीतिहरू चाहिँ बनाएर लागू गर्नु पर्यो र राज्यले आफ्नो चरित्रलाई चाहिँ समावेशी चरित्र निर्माण गरेर देखाउनु पर्यो, जनतामा देखाउन सक्नु पर्यो। त्यो भयो भने मात्रै यसको चाहिँ सकारात्मकता चाहिँ बढ्दै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
डाक्टर साहबहरूको भूमिका के अपेक्षा गर्नुभएको छ उहाँ?
होइन, मैले त्यही भने अहिले त अब प्राज्ञिक बहस चाहिँ यसलाई एकदमै चलाउनु पर्यो। तर प्राज्ञिक बहसमा पनि कस्तो छ भने मैले देखेको अब कतिपय प्राज्ञिकहरू पनि जुन अदालतको फैसला बोलेको छ, कतिपय प्राज्ञिकहरूको चाहिँ धारणा पनि त्यसले रिफ्लेक्ट गरेको छ। तसर्थ प्राज्ञिकहरूमै पनि यसको बारेमा चाहिँ क्लियर हुन जरुरी छ। त्यसैको लागि पनि पहिला प्राज्ञिक तहमा चाहिँ बहस चलाउनु पर्यो र वास्तवमा यसको सिद्धान्त त के हो, होइन, यसको चाहिँ मूल्य मान्यता के हो आरक्षणको, समावेशिताको अथवा यो बहिष्करणको लागि चाहिँ मूल प्रवाहमा ल्याउने कुराको भन्ने कुराको यकिन गरिसकेपछि अनि चाहिँ त्यसले नीति निर्माण तहमा राज्यलाई, सरकारलाई चाहिँ अब सघाउने, उहाँहरूलाई चाहिँ दबाब दिने, लबिङ गर्ने र हाम्रो राज्य निर्माण चाहिँ अब यसरी गर्नुपर्दछ भन्ने र प्रत्येक वर्ष यति ठुलो नोक्सान हामी बेहोरिरहन चाहिँ उपयुक्त होइन र यसले चाहिँ हामीलाई धेरै पछाडि धकेल्छ भन्ने कुराको चाहिँ अब त्यो अभियान चाहिँ चलाउनुपर्छ प्राज्ञिक तहले नागरिक तहमा भन्ने चाहिँ लाग्दछ।
आजको हाम्रो छलफल जुन अदालतको फैसलाको हिसाबले वास्तवमा यो संविधानको जुन प्रस्तावनामा परिकल्पना गरेको छ, सबै जात जातिको राज्यको संरचनामा उपस्थिति हुनुपर्छ र अहिलेको जुन फैसला छ त्यसलाई चाहिँ अब सरकारले समीक्षा गर्दाखेरि पुनरावलोकन गरेर र विशेष गरेर चाहिँ पछाडि पारेका जातवर्गलाई मेनस्ट्रिम ल्याउन चाहिँ आवश्यक छ र त्यसमा विशेष गरेर चाहिँ प्राध्यापक डाक्टरहरूले अध्ययन अनुसन्धान गरेर राष्ट्र निर्माणमा योगदान पुर्याउने अभियान अगाडि बढ्न आवश्यक छ भन्ने कुरा आजको हाम्रो छलफलको निष्कर्ष रहेको छ। र विशेष गरेर आजको यस छलफलमा कार्यक्रम दलित सवालको निमन्त्रणालाई स्वीकारेर यहाँहरू दुवैजना विद्वान डाक्टर साहबहरूको चाहिँ उपस्थिति भयो र महत्त्वपूर्ण विचारहरू सम्प्रेषण गर्नुभयो। यद्यपि यसलाई आगामी दिनमा हामी क्रमशः जोड्दै जानेछौँ र आजको कार्यक्रममा यहाँका महत्त्वपूर्ण विचार प्रस्तुतको लागि कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ दुवैजना नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी अब कार्यक्रमको अन्त्यमा छौँ र आजको छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम आगामी बुधबार दिनको 1:25 बजी हामी प्रसारण गर्दैछौँ र यहाँले नेपाल टेलिभिजनको युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। र दर्शकवृन्द, आगामी साता अर्को विषयलाई लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिटहरू यहाँबाट बिदा चाहन्छौँ। नमस्ते।